पापाले ओखर खेती गर्नु भएको अरे, पुरा ओखरको हालत चाहिँ यस्तै छ। अनि हाम्रो पापा यहाँ अलरेडी अगाडि लागिसक्नुभयो काम गर्नलाई। फेरि उहाँको भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ, किनकि उहाँको भिडियो बेगर बिहानको सुरुवात हुँदैन।
यो
हजुर।
यो पिकनट ओखर हो, त्यो दाँते ओखर सिम्पल उ त्यो चाहिँ के अरे?
दाँते।
एभोकाडो।
यो एभोकाडो छेउमा रोप्न मिल्छ कि मिल्दैन भनेर एकचोटि हाम्रो पापालाई सजेस्ट गर्नु होला। यो कहाँ रोप्नु पर्ने हो? यत्रो जग्गा छ तर पनि हाम्रो पापा चाहिँ एकदम के गर्नुहुन्छ हौ, यस्तै एभोकाडो चाहिँ छेउछेउमा रोप्नुहुन्छ। यो पिनटहरू यो भित्तामा रोप्नु पर्ने हो कि माझमा रोप्नु पर्ने हो? हाम्रो पापालाई अलिक सिकाउने बेला अब। चाहेको थिइनँ तिम्रो चित्त बुझाउन। यति तिनवटा गर।
तिनवटा मिठो जति।
हामी चाहिँ यहाँ मिठे फापर काट्न आएको पापा र म चाहिँ बिहान बिहान। अनि म चाहिँ भिडियो गर्दै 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 आएको। अलक्षियाहरू पढिनँ भनेर एडिटिङहरू सिक्छु। एडिटिङहरू पनि राम्रै हुन्छ नि।
काम चाहिँ के हो?
यस्तो होटल सफा गर्नु।
कतातिर?
यस्तै फापर फलाइले चाहिँ जिन्दगी फेरि राम्रै चल्छ जस्तो छ। फापरको हालत कस्तो नदेखेको बाँकी छ। यो तलको पनि दुई गरा रहेछ त।
त्यो छ नि, त्यो त तिते।
त्यो तिते हो।
आजको प्याकेट हुन्छ नि। त्यो बोरा छ।
यो तल्लो गरा।
यति एउटा अनि हुइजाने, म त्यहाँदेखि बोरातिर लागिजाने।
काम चाहिँ फेरि oh my गडै छ नि। Oh my God, बरु तल हुँदै अलिक राम्रो फल्यो कि।
तलको धेरै राम्रो फलेको नि पर त अनि फापर कम्तीमा पनि एक मुरी होला नि अब तलको।
एक मुरी। अनि यो त के हो, घाँसैमा घाँस पनि राम्रो छैन, यो दुःख मात्र हो यो दुःख।
मिठे फापर अब मसिनो फुल्नु थाल्ला अब मिठो भएर।
यत्तिको फापर फल्यो भने चाहिँ के हुन्छ?
अमिलो सुन्छु।
घोडा के सामने मैं बहुत ज्यादा थक रहा हूँ ना।
बोरा छ र त्यहाँ।
यो मेरो हालत कुरै नगर्नु के भइसक्यो।
सन्तुला टिप्ने तल
सोन्दा यतिखेर हुँदी पो ढकमक्क फुल फुलिरहेछ क्या, पुरा तिहारमा फुल्नुपर्ने है, यस्तरी फुलिरहेछ होइन अब यो बेलामा। अनि यो चाहिँ म चाहिँ चारो लिन आएको थिएँ यहाँ। म चाहिँ यहाँ यसरी सुँगुरको चारो टिप्न आएको। सुँगुरको चारो भने जस्तो छैन कि, जङ्गल जान पाइँदैन घर नजिकमा भने जस्तो चारै छैन। अब यस्तै के के र के के मिक्स गर्ने पकाउने दिने हो होइन। यतिखेर हुँदी पो ढकमक्क फुल फुलिरहेछ क्या, पुरा तिहारमा फुल्नुपर्ने है, यस्तरी फुलिरहेछ होइन अब यो बेलामा। अनि यो चाहिँ म चाहिँ चारो लिन आएको थिएँ यहाँ। म चाहिँ यहाँ यसरी सुँगुरको चारो टिप्न आएको। सुँगुरको चारो भने जस्तो छैन कि, जङ्गल जान पाइँदैन घर नजिकमा भने जस्तो चारै छैन। अब यस्तै के के र के के मिक्स गर्ने पकाउने दिने हो होइन। मेरो दिनहरू चाहिँ अब कामहरू नै गरेर बित्छ है, के गर्नु, काम नगरी हुँदैन, काम गरेर बित्छ। हालत छ सिस्नोको मुन्टोको हालत छ छैन त नि, के भन्नु पर्ने। हालत बहुत ज्यादा है। यहाँ भित्तामा राख्छु अनि अलिकति सिस्नो यो इस्कुसको मुन्टो र सिस्नो काटिदिन्छु। आया फेरि ढाड गयो हो। भनेको अरू यसको फेदको अनि यो डाँठ हरियो हो भने चाहिँ अनि यसरी सानो सानो काट्ने अनि मजाले खान्छ कि खानु चाहिँ। तपाईँहरूको सुँगुरले खान्छ कि खाँदैन है, कमेन्ट गर्न सक्नुहुनेछ। हालत यस्तै छ। चारो नभएपछि जुगाड गर्नु पऱ्यो नि त होइन। हाम्रोमा तपाईँहरूलाई थाहा नै छ सुँगुर कतिवटा छ भनेर, चारो कतिको पाइन्छ, चारो खोज्न कहाँ जानुपर्छ भनेर सबै कुरा तपाईँहरूलाई थाहा नै छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ केही भाग पनि अरठेको भागहरू चाहिँ केही छोड्दैनौँ क्या, फेद पनि त्यत्तिकै अनि यो डाँठ पनि त्यत्तिकै। अनि मसिनो गरेर काट्यो भने मजाले पाक्छ पनि, अनि त्यस पछाडि खान्छ पनि। तर मकैहरू चाहिँ मजाले हाल्नुपर्ने हो चाहिँ, मकैको मल्खुहरू मजाले पाक्ने गरेर लाउनुपर्छ। अनि दाउनी बेगर चाहिँ फेरि खाँदैन नि, त्यत्तिकै यत्तिकै छानिदिइरहेको हुन्छ। सुँगुरहरू पनि कम्ता बाठो हुन्छ फेरि, यत्तिकै छोडिदिइरहेको हुन्छ। तर मकैकोहरूसँग दाउनी राम्रो भयो भने चाहिँ मजाले खान्छ कि। अनि मजाले पकाउनु पर्छ, मजाले खान्छ। अनि चाहिँ हामी चाहिँ सबै प्रायः जस्तो सबैजना आफ्नो आफ्नो काममा है। अहिले बाबा भैँसी गोठला बोजू यहाँ माथि के गर्दै हुन्छ। अब आमा चाहिँ कहाँ जानुभयो भन्ने कुरा हजुरहरूले बिहानै थाहा पाइसक्नुहुन्छ, हाल बसिरहनु भएको छ भने। मेरो चाहिँ हातमा घरमा हालत यस्तो छ। अन्त समयहरू जान पनि केही बेरै लाग्दैन कि, एकैछिन हो कि कति छिटो जान्छ हो। फेरि काम गरेको चाहिँ देखिँदैन, समय गएको त एकैछिन हो नि, फेरि कति छिटो जान्छ जान्छ। के गर्नु होइन, डेली भ्लग बनाउन थालेपछि हजुरहरूलाई म के गर्छु, मेरो लाइफ डेली लाइफहरू कसरी अघि बढिरहेको हुन्छ, मेरो लाइफहरू कसरी अगाडि बढिरहेको छ, त्यही कुराहरू त देखाउने हो नि होइन। त्यस्तै छ मेरो यो चाहिँ के भन्छ, अब जागिर सागिर छोडिहाल्यो सकिहाल्यो होइन। यो पनि अब एउटा घरको काम पनि जागिरभन्दा कम छैन। हिँडेको बेला होइन, हिँडेको बेला पैसा पाउँदा अनि घरमै खान पाउँदा ए के चाहियो त्योभन्दा बढी होइन। यसरी हजुर सामु भिडियो बनाएर हजुरहरूलाई देखाउन पाएकै छु। हजुरहरूलाई पो बरु बोर लाग्छ त होइन, दिनमै झ्याउ लाग्दो भिडियो बनाउँदै हाल्छ भनेर होइन। तर पनि केही छैन, हजुरहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्छु, त्यही हो नि होइन। मसिनो गरी काट्यो भने खाइदिन्छ, खान्छ मजाले, त्यही राम्रो छ सुँगुरहरूको बानी, नत्र मिठासे चाहिँ पर्नु हो भने चाहिँ सक्छ फेरि। प्राय गाउँघरको मुख्य स्रोत भनेकै अब सुँगुर पालनहरू हुन्छ नि त। अब गाई पालन, सुँगुर पालन यस्तै कामहरू नै हुन्छ क्या। अब अरू मुख्य स्रोत भनेको त्यस्तो डेन्जर हाम्रोमा केही नै छैन, अस्ति प्रिभियस भिडियोमा पनि भनेँ नि त होइन। अनि अब प्रायः जसो हाम्रोमा चाहिँ गाउँमा चाहिँ सुँगुरै छ क्या अहिले चाहिँ। अनि अब एक दुई रुपियाँ कमाइ हुन्छ भनेरै त हो नि होइन। अब दुःख दुःख गर्ने भनेको, सङ्घर्ष गर्ने भनेको त होइन। अनि प्रायः अब सुँगुर किन पाल्नु भनेर अब क्वेसन गरिराख्नुहुन्छ क्या। अब त्यति धेरै सुँगुर छ भने किन पाल्नु, एक दुईवटा अब बेचिदिनु नि भन्नुहुन्छ क्या। अनि बेच्नकै लागि हो सुँगुर पाल्ने हो पाल्दाखेरि हामीले। तर अहिले चाहिँ सुँगुरहरू खासै भने जस्तो बिक्रीहरू भएको छैन क्या। अब ज्यादा अब गाउँघरमा सुँगुर अब एकचोटि चाहिँ लास्टै बिक्री भएको थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ सुँगुरहरू प्रायः मान्छेले लास्टै पालेको थियो नि त। अब त्यही त हो नि, राम्ररी बिक्री भयो भने, राम्ररी केही कुराको आफूलाई प्रफिटहरू भयो भने त्यही कुरामा अलिक ज्यादा लगाव हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ सबैजनाले सुँगुर धेरै पाल्यो क्या, पालेको छन्। अनि त्यो हुँदाखेरि पनि अब सबैले सुँगुरै मात्रै पालिसके पछाडि त मार्केट त मार्केटै नभइसकेपछि त अलिक गाह्रो हुन्छ नि त सेल गर्नलाई। अनि त्यो हुँदाखेरि अहिले चाहिँ सुँगुरहरू एकदमै धेरै छन् के सबैकोतिर। त्यो हुँदाखेरि चाहिँ अनि अहिले चाहिँ हाम्रो चाहिँ सुँगुरहरू बिक्री नभएको, नत्र प्रायः जसो सुँगुर हाम्रोमा भनेको धेरै भनेको तिनवटा, यस्तो धेरै नै हुँदैन थियो। अहिले चाहिँ हाम्रोमा छ, हामीसँग लगभग 9-10वटा छ। अब घरमै बस्ने हो, मस्त सुँगुर पालेर होइन, त्यही सुँगुर बेच्ने हो, पैसा कमाउने हो, अनि मस्त घुम्न जाने हो होइन। बिक्री चाहिँ हुनु पऱ्यो क्या। आफूले सङ्घर्ष गरे पछाडि, दुःख गरे पछाडि चाहिँ त्यो कुराको अब हरेक कुराहरूको सङ्घर्ष पछाडि एउटा के भन्छ सफलता भने जसरी नै सङ्घर्ष गरे पछाडि, दुःख गरे पछाडि केही भयो भने त इनफ भइहाल्छ नि होइन। तर दुःख मात्र धेरै अनि अरू केही नहुँदाखेरि त अब गर्ने मान्छेलाई पनि अल्छी लाग्छ, के के हुन्छ हुन्छ नि होइन। त्यो त अब सबैलाई थाहा नै भएको कुरा हो। अनि त्यो हुँदाखेरि चाहिँ अब यस्तै छ, सुँगुर पाल्ने बस्ने। पढ्न सकिएन अरे हाम्रो। माया भन्न अङ्ग्रेजीमा छातीभित्र हुन्छ। मेरो गफ सुनेर फेरि सबैजना छक्क पर्नुहुन्छ है। छक्क होइन, छक्क, तिन छक्क पर्नुहुन्छ फेरि। हुन्छ फर्सीको गट्टाहरू यहाँ डल्लै छन् यसरी। अब चाहिँ यहाँ फर्सीको चारो काट्न आँटेको, अघि चाहिँ यो हरियो भइहाल्यो, अब फर्सी मिसाउनु पर्ने हुन्छ, मिक्स गर्नु पर्यो। निफनेको बोडीहरू चाहिँ यति नै भयो होला हिजो निफनेकोहरू। हाम्रो बोडी खासै भने जस्तो त फलेको छैन क्या यसपालि, तर नि यति भइसकेछ। जस खानु पुग्छ भइहाल्यो नि होइन।